Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal भ्रमण वर्षलाई समेत सफल पार्ने उद्देश्यले पर्वत उद्योग वाणिज्य सङ्घद्वारा आयोजित पर्वत महोत्सवको सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। पर्वत पर्यटकीय दृष्टिकोणले, प्राकृतिक सुन्दरताको दृष्टिकोणले, संस्कृतिका दृष्टिकोणले, यहाँको उत्पादनका दृष्टिकोणले अत्यन्तै राम्रो सम्भावना भएको जिल्ला हो र यस जिल्लालाई अहिले नेपालका आन्तरिक पर्यटकहरू मात्र होइन, देश विदेशमा रहनुभएका नेपालीहरूले मात्र होइन, विदेशी पर्यटकहरूले पनि एउटा गन्तव्य बनाउनु पर्ने ठाउँको रूपमा लिन सकिन्छ। पोखरालाई नेपालको एउटा पर्यटकीय केन्द्रको रूपमा, पर्यटकीय नगरको रूपमा लिइन्छ। पोखरा भ्रमण गर्नुहुने सबैले पर्वतको भ्रमण गर्न पनि नछुटाउनु पर्ने अवस्था छ। त्यसैले म सबै देशभित्रका र बाहिरका पर्यटकहरूलाई र पर्वतको यो रमणीय क्षेत्रमा पर्वतको यो प्राकृतिक सुन्दरता र पर्वतको यो मौलिकताको रसस्वादन गर्न पर्वत भ्रमण गर्नको लागि पनि विशेष अनुरोध गर्न चाहन्छु। धन्यवाद।
आज हुने राष्ट्रिय सभा निर्वाचनको सम्पूर्ण तयारी पूरा भएको निर्वाचन आयोगले जनाएको छ। निर्वाचन सम्पन्न गर्न मतपत्र सहित आवश्यक निर्वाचन सामग्रीहरू सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयसम्म पुगिसकेका छन्। निर्वाचन हुने 7 प्रदेशका उच्च निर्वाचन अधिकृतको कार्यालयमा पुगिसकेका छन्। निर्वाचन हुने 7 प्रदेशका उच्च अदालत रहेका जिल्ला सदरमुकाममा तोकिएको मतदान स्थलमा मतदान अधिकृत, सहायक मतदान अधिकृत, सहायक कर्मचारी लगायतका सुरक्षाकर्मीहरू आवश्यक मतदानका सामग्री सहित खटी मतदान केन्द्रको निर्माण कार्य समेत सम्पन्न भइसकेको निर्वाचन आयोगले बुधबार पत्रकार सम्मेलन गरेर जानकारी दिएको छ। राष्ट्रिय सभा सदस्य निर्वाचन प्रयोजनका लागि निर्वाचन अधिकृतको कार्यालय मोरङ, धनुषा, ललितपुर, कास्की, दाङ, सुर्खेत र डोटीमा पुस 15 गतेदेखि स्थापना गरी सञ्चालन भएका छन्। प्रदेशका उच्च अदालत रहेका जिल्लाका 7 जना जिल्ला न्यायाधीशलाई न्यायाधीश परिषदको सिफारिसमा निर्वाचन अधिकृतको पदमा गत पुस 11 गतेदेखि नियुक्ति गरी निर्वाचन सञ्चालन तथा व्यवस्थापन सम्बन्धी अभिमुखीकरण कार्यक्रम समेत सम्पन्न गरेको छ। यसरी 7वटा प्रदेशमा प्रदेशसभा सदस्य तर्फका 550 र स्थानीय तह सदस्यहरू 1506 गरी कुल 2056 जना मतदाता रहेका छन्। राष्ट्रिय सभा सदस्य निर्वाचन ऐन 2075 को अनुसूची 1 अनुसार प्रदेश सभाका सदस्यको मतभार 48 र स्थानीय तहका गाउँपालिका अध्यक्ष, उपाध्यक्ष तथा नगरपालिकाका प्रमुख उपप्रमुखको मतभार 18 रहेको छ। राष्ट्रिय सभा सदस्य निर्वाचनमा भाग लिन 11वटा राजनीतिक दलले आयोगमा दर्ता भएको थियो, तर Nepal Communist Party Nekapa, Nepali Congress, Samajwadi Party, Rastriya Janata Party Nepal, Rastriya Janamorcha र नेपाल मजदुर किसान पार्टी गरी 6वटा राजनीतिक दलले यस निर्वाचनमा उम्मेदवारी दिएका छन्। निर्वाचनका लागि सुरक्षा प्रबन्ध प्रभावकारी बनाएको आयोगले जनाएको छ। माघ 9 गते बिहिबार बिहान 10 बजेदेखि अपराह्न 4 बजेसम्म मतदान हुने भएकाले आयोगले निर्धारण गरे बमोजिम परिचय पत्र लिई मतदानमा सरिक हुन सम्पूर्ण मतदाताहरूलाई आग्रह गरेको छ। उद्योग मन्त्रालयले उखु किसानको रकम भुक्तानी नगर्ने उखु मिलहरूको आर्थिक कारोबार रोक्का गरेको छ। मन्त्रालयले गत पुस 18 गते उखु किसानहरूसँग गरेको सम्झौता अनुसार उद्योगीहरूबाट रकम भुक्तानी गराउन पहल भइरहेको र केही उद्योगीहरू अझै सम्पर्कमा नआएकाले आर्थिक कारोबार रोक्का गर्न लागि जानकारी दिएको हो। बुधबार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा मन्त्रालयका सहसचिव तथा प्रवक्ता दिनेश भट्टराईले Annapurna sugar mill, Indira sugar mill, Baba Baijunath चिनी उद्योग, लुम्बिनी चिनी उद्योग, श्रीराम सुगर मिल्स लगायतका उद्योगको आर्थिक कारोबार रोक्का गर्न आन्तरिक राजस्व विभागमा पत्राचार गर्ने तयारी गरिएको बताए। उनले सम्पर्कमा नरहेका उद्योगीहरूको बैंक खाता समेत रोक्का हुने बताए। उनले ती उद्योगीहरूलाई सम्पर्कमा ल्याइदिन मन्त्रालयले बुधबार नै गृह मन्त्रालयलाई पत्राचार गरेको थियो। अन्नपूर्ण सुगर र इन्दिरा सुगरका सञ्चालक राजेश कुमार अग्रवाल सम्पर्कमा रहे पनि 42 करोड रुपियाँ किसानलाई भुक्तानी गर्नुपर्नेमा जम्मा 4 करोड 64 लाख रुपियाँ भुक्तानी गरेकाले आर्थिक कारोबार रोक्का गरी अनुसन्धान गर्न लागि जानकारी प्रवक्ता भट्टराईले दिए। त्यस्तै श्रीराम सुगर मिल्सले 26 करोड 77 लाख 78 हजार रुपियाँ भुक्तानी गर्नुपर्ने भए पनि किसानसँग जग्गा बिक्री गरेर भुक्तानी गर्ने सम्झौता गरेको जानकारी गराएकाले अनुसन्धान गर्न लागि उनले बताए। लुम्बिनी चिनी उद्योगका सञ्चालक मनिष अग्रवालको मृत्यु भएकाले उक्त उद्योग कसले सञ्चालन गर्छ भन्ने जानकारी हुन नआएको उनले बताए। मन्त्रालयले गत पुस 18 गते उखु किसानसँग मिल सञ्चालकहरूबाट माघ 7 गतेभित्र सम्पूर्ण बक्यौता रकम भुक्तानी गराउने सहमति गरेको थियो। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले वरिष्ठ नेता रामचन्द्र पौडेल लगायतका शीर्ष नेताहरूलाई छलफलका लागि बोलाएका छन्। आज अपराह्न 3 बजे आफ्नै निवास बुढा नीलकण्ठमा पार्टी विवाद र समसामयिक राजनीतिक विषयमा छलफल गर्न नेताहरूलाई बोलाइएको देउवाका स्वकीय सचिव भानु देउवाले जानकारी दिएका छन्। उनका अनुसार देउवाले वरिष्ठ नेता पौडेलसँग उपसभापति विमलेन्द्र निधि, पूर्व महामन्त्रीद्वय प्रकाशमान सिंह र कृष्णप्रसाद सिटौलालाई छलफलका लागि बोलाएका हुन्। निधि, सिंह र सिटौलाबीच सोमबार पार्टी कार्यालय सानेपामा भएका छलफलले वरिष्ठ नेतासहितका बैठक बोलाउन देउवालाई आग्रह गरेको थियो। छलफलमा सिंहले दिल्लीबाट फर्किएपछि पौडेलले देउवासँग कुराकानी गर्न खोजेको बताइएको छ। पुस 27 गते साँझ सभापति देउवासँग उहाँको निवासमा छलफल गरी रक्तचाप स्थिर नभएको भन्दै पुस 29 गते वरिष्ठ नेता पौडेल दिल्ली गएका थिए। अल इन्डिया मेडिकल इन्स्टिच्युटमा उपचारका लागि गएका पौडेलले उपचारसँगै भाजपा नेता एवं रक्षा मन्त्री राजनाथ सिंह लगायतसँग भेटवार्ता समेत गरेका थिए। गत शनिबार स्वदेश फर्किनुभएका उहाँ मंगलबार नेकपा कम्युनिस्ट पार्टी नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न उनको निवास खुमालटार पुगेका थिए। त्यसैले पनि आज देउवा निवासमा भएको काङ्ग्रेस नेताहरूबीचको छलफललाई अर्थपूर्ण रूपमा हेरिएको छ। प्रचण्डकै आग्रहमा नेकपाका सभामुखमा उम्मेद्वार बनेका अग्नि सापकोटाको विरुद्धमा उम्मेद्वार खडा नगरेको काङ्ग्रेसले बताएको छ। नेताहरूबीचको छलफलमा उपसभामुखमा पार्टीको उम्मेद्वार र संसदीय रणनीतिबारे छलफल हुने देउवाका स्वकीय सचिव भानु देउवाले बताएका छन्। प्रचण्डले काङ्ग्रेसलाई उपसभामुख दिन आफू तयार रहेको र प्रधानमन्त्री केपी ओलीसँग पनि कुरा गर्न देउवालाई सुझाएको बुझिएको छ। यद्यपि अहिलेसम्म उपसभामुखबारे काङ्ग्रेस नेताहरू र ओलीबीच कुनै छलफल भएको छैन, तर काङ्ग्रेसले उपसभामुखमा नेकपाले आफूलाई सहयोग रहने विश्वास दिइरहेको देखिन्छ। प्रचण्डसँगको भेटपछि वरिष्ठ नेता पौडेलले त्यसको संकेत दिएका छन्। कैलाली क्षेत्र नम्बर 1 बाट निर्वाचित सांसद रेशम चौधरी लगायतका जेलमा रहेका 11 जनाको मुद्दा फिर्ता गरी जेलमुक्त गर्नुपर्ने माग राख्दै थारूहट थारूवान राष्ट्रिय जनमोर्चाले आन्दोलनका कार्यक्रमहरू घोषणा गरेको छ। मोर्चाले टिकापुर घटनाको छानबिन गर्न बनेको समितिले बनाएको प्रतिवेदन सार्वजनिक गर्न पनि माग गरेको छ। मोर्चाका संयोजक लक्ष्मण थारूले 20 दिनभित्र आफ्ना मागहरू पूरा गर्न सरकारलाई आग्रह गरेका छन्। खुम्बुवान राष्ट्रिय मोर्चाका अध्यक्ष आरके खम्बुले देशलाई सङ्घीयता स्वायत्तता स्थापना गर्न सङ्घर्ष गर्नेहरूलाई सरकारले दमन गर्ने नीति लिएको आरोप लगाए। उनले अदालतमा ज्यान मुद्दा चलिरहेका व्यक्तिलाई सभामुख बनाउने तर्खर गर्ने तर झुटा मुद्दा लगाएर रेशम चौधरीलाई कसरी जेलमा राखियो भन्दै प्रश्न पनि गरे। मोर्चाका प्रवक्ता मिनरा चौधरीले थारू गाउँमा छापामारी थारूहट नेता, अभियन्ता, युवा विद्यार्थी लगायतलाई धरपकड गर्ने र थारू महिलाहरूमाथि दुर्व्यवहार र बलात्कार समेत गरी थारू बस्तीहरू त्रसित बनाउनेहरूलाई कुनै कारवाही नभएको बताए। मोर्चाले माघ 14 गते प्रधानमन्त्री लगायतका विभिन्न दलका नेताहरूलाई 15 दिने अल्टिमेटमसहित ज्ञापन पत्र बुझाउने लगायतका कार्यक्रमहरू घोषणा गरेको छ। उद्योगी व्यवसायीहरूले आफूहरूलाई सरकारले अझै पनि विश्वास गर्न नसकेको गुनासो गरेका छन्। अन्तर्राष्ट्रिय भन्सार दिवसको अवसरमा काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उद्योगी व्यवसायीहरूले सरकारले अझै पनि नेपालका उद्योगी व्यवसायीहरूलाई विश्वास गर्न नसकेको बताएका हुन्। नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छाले उद्योगी व्यवसायीहरूले इमान्दार भएर काम गरे पनि केही व्यवसायीहरूलाई देखाएर सरकारी विश्वास नगरेको बताए। वरिष्ठ उपाध्यक्ष गोल्छाले राम्रो भ्यालु एडिसन गरेर काम गर्ने र राम्रो रोजगारी सिर्जना गर्ने उद्योगीहरूलाई सरकारले अझ बढी सुरक्षा दिनुपर्ने ठाउँमा विश्वास नगर्दा निरुत्साहित हुनुपरेको बताएका छन्। कार्यक्रममा नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालका अध्यक्ष कृष्णप्रसाद दुलालले ट्रेडर्सको अवधारणामा कार्यान्वयनमा छिट्टै ल्याउन आग्रह गरे। उनले व्यापार सहजीकरणको मूलभूत सिद्धान्त अनुसार भन्सार कार्यालयले सेवा दिन नसकेको पनि बताए। अटोमोबाइल्स व्यवसायी सुनिल रिजालले आफूहरूलाई भन्सारमा अपराधी जस्तै व्यवहार गर्ने गरेको पनि बताए। उनले व्यवसायहरू सुध्रिएको अवस्थामा पनि भन्सार विभागमा कर्मचारीहरू अझै नसुध्रिएको गुनासो गरे। स्वतन्त्र ऊर्जा उत्पादक सङ्घ इपानका अध्यक्ष शैलेश गुरागाईले स्वदेशी उद्यमीहरूले उत्पादन गरेको विद्युत विदेशीमा बिक्री गर्न नमिल्ने कानुन रहेकाले आफूहरू विदेशमा कम्पनी स्थापना गरी त्यसैको नाउँमा जलविद्युत परियोजना निर्माण गर्नुपर्ने बाध्यात्मक अवस्था रहेको बताए। कपडा उद्योगीहरूले पनि सरकारले छुट दिएको भन्दै पत्र पत्रिकामा निकाल्ने तर उद्योगीहरूले केही पनि नपाउने अवस्थाको अन्त्य हुनुपर्ने बताएका छन्। नेपाल तयारी पोसाक उद्योग सङ्घका अध्यक्ष चण्डी प्रसाद अर्यालले सरकारले 2075 साल मङ्सिर 24 गते मन्त्री परिषद निर्णय भएका सुविधाहरू पत्रिकामा आए पनि आफूले पाउन नसकेको बताएका छन्। उद्योगी व्यवसायीहरूले व्यापार घाटा धेरै नै भएकाले स्वदेशभित्र उत्पादन हुने वस्तुहरूको आयातमा कडाई गर्न आग्रह समेत गरेका छन्। उनीहरूले नेपालमा कम गुणस्तरका सामान आयात हुने र डम्पिङ साइट बन्ने अवस्थालाई कम गर्न अन्तर्राष्ट्रिय गुणस्तरका वस्तुहरूको मात्र आयात गर्नुपर्ने व्यवस्थालाई कडाई गर्न समेत माग गरेका छन्। यसले स्वदेशी उद्योगहरूको संरक्षणमा सघाउ पुर्याउने उनीहरूको भनाइ रहेको छ।
अखिल नेपाल फुटबल संघ एन्फा र इङ्ल्यान्ड फुटबल एसोसिएसन बीच मैत्रीपूर्ण खेलका लागि सम्झौता भएको छ। नेपाल र बेलायतको दैत्य सम्बन्ध 204 वर्ष पुगेको उपलक्ष्यमा मैत्रीपूर्ण खेलमा सहभागी जनाउने र आयोजना गर्ने सम्झौता पत्रमा हस्ताक्षर भएको हो। सम्झौता पत्रमा एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पा र इङ्ल्यान्ड फुटबलबाट लोरेन जोन्सले सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्। एन्फा अध्यक्ष शेर्पाले नेपाल र बेलायतको सम्बन्ध 204 वर्ष पुगेको अवसरमा पहिलो मैत्रीपूर्ण खेल बेलायत र दोस्रो मैत्रीपूर्ण खेल नेपालमा आयोजना हुने बताए। एन्फाका वरिष्ठ उपाध्यक्ष पङ्कज विक्रम नेवाङले मैत्रीपूर्ण खेलहरू आगामी मे महिनामा हुने बताए। सन् 2021मा पनि मैत्रीपूर्ण खेलहरूले निरन्तरता पाउने उहाँले बताएका छन्। वार्षिक रूपमा मैत्रीपूर्ण खेलको निरन्तरता दिने प्रयास एन्फाबाट हुने र सोही अनुसार काम अगाडि बढाउने उनले बताए। मे 25मा हुने पहिलो मैत्रीपूर्ण खेल 7000 दर्शक क्षमता रहेको अल्डरसट एफसीको मैदानमा हुनेछ। यस्तै सन् 2021को मेमा इङ्ल्यान्डको टिम नेपाल आउनेछन्। नेपालमा हुने खेलको मिति भने तय भइसकेको छैन।